सबै जोडीहरू हुनुहुन्छ भने लगभग 19 जोडीको बिहा एक साथमा आज यस प्राङ्गणमा यस अर्जुनधारामा भइरहेको छ भने तपाईँले देख्न जानकारी कति हजारौँ सङ्ख्यामा हुनुहुन्छ यहाँ चाहिँ र उहाँको उपहार स्वरूप यहाँ
पूजा गर्ने वरवधुको श्री सते लक्ष्मी सर्वलोकम वैघाड हेमन्त गुरु अब अध्यक्षज्यूले तेजमे तथा संग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। श्री मुकुन्दः सच्चिदानन्दस्य हरि ओम तस्मिन् श्री श्री पावन कुमराञ्जन पुष्प वर्म पुष्प सुन्दो दण्ड दण्डिते अमरावती शोकवती भोगवतानं प्रत्यज्ञः हरिहरवर्षः पारिजातस्य महाभैरव शम्भो लानामुत्तरति भागे लवणे पक्षे तृतीयायां शुभ पुण्यतिथौ शुभ नक्षत्र शुभ वेला शुभ कारणान्वितायां अभ्ये पुत्र सम्झिनु तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवमस्तेषां कुतस्तेषां येषां। अब फेरा दिने बेला भयो, वर वधुले फेरा दिने अब मण्डपलाई। लगनको पोते लगाइसकेपछि 7 फेरा लगाउने आफ्नो आफ्नो मण्डपमा।
लु तल
यति बेरै हो फेरा दिने विधि। ल फेरा चालु भयो, गुरुले पुरुषोत्तमको पाठ गरिदिनु हुनेछ, फेरा लगाइदियो।
हरि ओम सप्तास्यासन परिदय श्री प्रदक्षिणा पदे पदे यानि कानि च पापा।
फेरा लगाइसकेर सिन्दुर पूजा गर्नु होला, राखेर सिन्दुर सिन्दुरम प्रतिगृह्यताम, सबैमा सिन्दुर पूजा। ल एउटा यहाँ मन्त्र छ सिन्दुर पूजाको, गुरुले मन्त्र
हामीले कन्याको लागि ल अब सिन्दुर दिनु, एकैपटक तिनैचोटि लगाइदिनु। अनि त्यो कपडा फेरेर बेहुलीको हात छ एकछिन है।
सिन्दुर सकेपछि बेहुलीले बेहुलालाई ढोग्ने, सिन्दुरले बोकेर अघि आफू बसेतिर सार्ने। अब बेहुली बोकेर बेहुलाले सार्ने,
वाउ ढोग्नु बस
फेरि बेहुलालाई हातमा समाएर बसो भनेर राख्ने।
तान्नु तान्नु। 19वटा जोडी आज चाहिँ भइरहेको छ। 19वटा जोडी एकसाथ बिहा हुँदैछ, एकसाथ बिहा हुँदैछ। 19वटा जोडी आज एकसाथ बिहा हुँदैछ। यहाँ चाहिँ देख्नुहुनेछ, देख्नुहोस् सबैभन्दा सुरुमा सन्थाल, यहाँ लगभग ताजपुरिया, राजवंशी, उराव, सन्थाल सबै जात जाति लगभग समग्र सबै मिलाएर 19वटा जाति आज एकैसाथ बिहे हुँदैछ, एकसाथ बिहे हुँदैछ।
ल काँसे थाल आइरहेको छ सबैमा, त्यो थालमा दही हाल्ने, थाल बाँड्ने हुन्छ, हात अलिकति पछाडि राख्नु
तपाईँलाई म देखाउन गइरहेको छु। प्लिज सब्सक्राइब सेयर गर्नुहोला। नपरेको रहेको छ भने प्लिज सब्सक्राइब हेर्नुहोस्। जलेश्वर धाममा, जलेश्वर धाम अर्जुनधारा मन्दिरमा आज एकसाथ 19 जोडीको बिहे हुँदैछ।
प्रतीक्षा गर्नु एकैछिन।
म तपाईँलाई देखाउन जाँदैछु। जान दिनु बेहुला बेहुलीहरूलाई,
कृपया यहाँ तपाईँलाई खोज्दै हुनुहुन्छ, यहाँ सायद प्रस्तुतिको लागि होला। हाम्रो यो 19 जोड उहाँको नाम म केही बेरमा सम्बोधन गर्नेछु।
बेहुला बेहुलीलाई जान दिनु।
अहिले हाम्रो निम्तोलाई स्वीकार गरेर फुलवती राजवंशीज्यू यो गौरीगञ्ज गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
मम्मी
सबैलाई लगाउने भन्दा एकजना जोडीलाई एउटा प्रतीकात्मक रूपमा सबैलाई आशीर्वाद दिने।
यता यता।
गाइस यहाँ हेर्नु है, कन्काईमाईको खोला र पुल हेर्नुहोस्, बाटो कति डिस्टेन्स छ। पुल यहाँ छ भने डिस्टेन्स हेर्नुहोस् कति टाढा छ। यो कहिले सम्भव हुन्छ, कहिले बन्छ र अझै उता कति छ सम्भव।
यता काट्दा उता बन्छ, उता काट्दा यता बन्छ गाइस। म तपाईँलाई देखाउन चाहन्छु आज गाइस, म 17 जोडी कि 24 जोडी लगभग आज एक सामूहिक बिहा हुँदैछ। त्यो बिहामा आज जाँदैछु म, तपाईँलाई देखाउन चाहन्छु, प्लिज हेर्नुहोला। र सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। म तपाईँलाई नयाँ जानकारी गराउन खोजिरहेको छु गाइस। 17 जोडीभन्दा माथिको सामूहिक बिहा आज एकैचोटिमा भइरहेको छ।
एकपल्ट सबैजनाले भनिदिनुहोस्, हर हर महादेव, जटेश्वर धाम की। धन्यवाद। अर्जुन धारा भन्ने बित्तिकै श्री कृष्णको सम्झना आउँछ हैन, भक्तिभाव मनमा प्रकट हुन्छ। त्यसैले मैले एउटा श्री कृष्ण भजन रोजेको छु, हजुरहरूलाई पक्कै पनि राम्रो लाग्छ।
हेर्नु भाइ साहब।
आनन्द लिनुहोस्, रमाइलो गरौँ केही क्षण।
त्यो त्यसै गरी मण्डपमा क्रमशः तपाईँहरूले लगिदिनु हुनेछ भन्ने अनुरोध गर्दै अब हामी साङ्गीतिक कार्यक्रमतर्फ लाग्नेछौँ र मिठो धुनको लागि धन्यवाद।
ल त एउटा रमाइलो धुन, तपाईँहरूले सुनिराख्नु भएको धुन होइन, तर सबैजनाले ताली बजाउनु चाहिँ पर्छ यो धुनमा है त।
11 नम्बर मण्डपमा वरवधु आइसक्नु भएको छ, बद्री गुरु बस्नु। 12 नम्बर मण्डपमा पनि 10मा पनि वरवधु बसिसक्नु भएको छ। सबै मण्डपहरूमा आफ्ना नाम हेरेर वरवधुले बस्नुहुनेछ अग्नि जलाउने मण्डपमा। एकचोटि सबैतिरको हेरेर ल अब चन्दन अक्षता फुल तिलानी पानी वरवधुको हातमा राखिदिने। गुरुहरू पनि आफ्ना आफ्ना पण्डित छन् नि उनीहरूका। भइगयो, हामी सङ्कल्प गर्छौँ, कोही चाहिँदैन। वरवधु बस्यो भने होला, जहाँ खाली छ हामी यहीँबाट मन्त्र भन्ने छौँ। ल बेहुला बेहुलीले अब 3 पुस्ताका आफ्ना बाबु आमाका नामहरू सम्झेर सङ्कल्प लिनुहुन्छ। सबैमा भयो। गुरुहरू सबैले सङ्कल्पको जल दिनुहोला हातमा, कृपया आचार्य गुरुहरू विद्यार्थीहरूले। ओम तत्सत् विष्णुर्विष्णुर्विष्णुः अद्य श्रीमद्भगवतो महापुराण पुरुषस्य विष्णोराज्ञया प्रवर्तमानस्य आद्य सकल जगत् सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतावारा कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतमे कलियुगे कलियुगस्य प्रथमचरणे भूर्लोके जम्बुद्वीपे भरतखण्डे भरतराज्ये आर्यवर्तान्तर्गतैकदेशे नेपालदेशे पाशुपक्षेत्रे झापा मण्डलान्तर्गत अर्जुनधारा जलेश्वरनाथ तीर्थशरणे षष्ठी संवत्सरणा मध्ये सिद्धार्थी नाम संवत्सरे रविरोत्तरायणे मा वसन्त ऋतौ मासानामति उत्तमे मासे शुभ पुण्य मासे वैशाख मासे वैशाख कृष्णे कृष्ण पक्षे तृतीयायां शुभ पुण्यतिथौ अद्येह श्री सूर्यः मेष राशि स्थितेषु देवगुरु वृष राशि स्थितेषु अन्येषु ग्रहेषु यथा यथा राशि स्थानस्थितेषु सक्षेमं ग्रहगण गुण विशेषेण विशिष्टायां शुभ पुण्यतिथौ मा पुण्यतिथौ अद्येह काश्यप गोत्रोत्पन्नस्य संगीता राजवंश संगीता दुलास सञ्जित राजवंशी सभार्या लाक्पा याङजी शेर्पा तथा च बिसन परिवार जानुका भित्रीकोटी मनमाया मनमा मनराज सुब्बा सुजता रणपैली उमेश दर्जी सोनु कुमारी परियार तथा च पेलाई सोरेन सुकमाया किस्को आतारे सेरोन पूजा किस्को सुनील किस्को सुमित्रा किस्को देवलाल मुर्मू सम्झना बेसरा अजय किस्को सोधा हाँस्दा हुन्छ। हामीले पढिराखेका छौँ सर, केही हुँदैन, हुन्छ। तथा च अजय किस्को सोधा कुमार रोदा तथा च धर्म हाँस्दा क्रान्ति हाँस्दा प्रदीप राजवंशी अस्मिता ताजपुरिया राजेन्द्र तिमसिना रञ्जन बर्मण दासस्य पौत्र हजुरबाको नाम सम्झने तथा च बुबाको नाम बेहुलाको बुबा बेहुलीकी आमाको नाम सम्झिने नाम्नि देव्याहं ममः सहितेन वरकन्यायाः सहितेन स्थापित देवी देवतानां पूजन कर्मणि तथा च हवन कर्मं च वैवाहिक कर्मं च वयं करिष्यामहे। संकल्पको जल छोडिदिने। सबै बेहुला बेहुलीले त्यो मण्डपमा पूजा गर्ने, चन्दन अक्षता फुलले मण्डपको पूजा गर्ने। त्यो कलश गणेशहरूलाई बेहुला बेहुलीलाई पूजा गर्न लगाऊ। पृष्ठो दिवि पृष्ठो अग्नि पृथिव्याम पृष्ठो विश्व ओखधीरा विवेश वैश्वानर सहसा पृष्ठ अग्नि सनो दिवा शरीकस्पातु नग्नम। अब कलशको पूजा गरौँ। ओम तत्त्वाज्यामि ब्राह्मणा वन्दमान तथा शास्त्रे जजमानो अभेवे अहेडमान वर्ण्य बोध्युर सगुं समान आयु प्रमोखे। ब्रह्मा विष्णु प्रजापतिहरूलाई यज्ञ नारायणहरूलाई यसो पूजा गर्न लगाऊ। अनि गुरुहरूले 5वटा आहुति हवन गरिदिनुहोस्। बेहुला बेहुलीले हातमा हात जोड्ने, फुल लिएर हात जोड्ने। गणानात्वा गणपति गुङ्गवामय प्रिय पञ्चदेवताको आहुति गुरुले मन्त्र पढ्नुहुनेछ 5वटा, गुरुहरूले हवन गरिदिने।
हेलो। ओम गणानां त्वा गणपति गुं हवामहे, प्रियाणां त्वा प्रियपति गुं हवामहे, निधीनां त्वा निधिपति गुं हवामहे, वसो मम आहमजानि कर्मधमा त्वमजासि कर्मधम। ओम ओम कृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न।
गणपतये स्वाहा, ओम सूर्याय स्वाहा।
ओम देवीर्द्वारा इन्द्रं संगाते पीठबीर्जा बन्नवर्धयन्न आवसेन तरुणेन कुमारेण समीवता पार्वाणगूरेण पकाटनु दन्ता वसुवने वसुवे।
अध्यक्षज्यूलाई कन्यादान गर्न बोलाउँ।
ओम देव्यै स्वाहा।
ओम स्वाहा।
ओम ओम नमः संभवाय च मयो भवाय च नमः संजराय च मस्कराय च नमः शिवाय च शिवतराय च ओम शिवाय स्वाहा।
अध्यक्षज्यूलाई कन्यादानको लागि बोलाउँ। ओम स्वाहा,
ओम इदं विष्णुचक्रमे त्रेधा निदधे पदं वा समूढमसपागुं सुरे स्वाहा।
ओम स्वाहा।
ओम स्वाहा।
गडदुवा ल्याइदिनु न, एक जोडी गडदुवा ल्याइदिएर यो यहाँ दिनु त। हेमन्त गुरु भएकामा गडदुवा ल्याउँ त। ल, अब अध्यक्षज्यूले गोडदुवाको कार्यक्रम एउटा मण्डपमा गर्नुहुनेछ। गोडदुवाका सामग्रीहरू खडकुँडामा पानी ल्याएर भरेर हेमन्त गुरु जुन मण्डपमा रहनु भएको छ त्यहाँ अध्यक्षज्यूले गोडदुवाको विधि गर्नुहुनेछ। अरू पनि गोडा धुने परिवारको कोही हुनुहुन्छ भने उहाँहरू आइदिनु होला। जो राजवंशी परिवारमा गोडधुवाको परम्परा छैन भने पनि अरू केही विधि छ, त्यो विधि अनुसार राजवंशी आदिवासी गुरुहरूले गराउनुहुनेछ भने हामी वैदिक सनातन धर्म परम्परा अनुसारको गोडधुवाको विधि अब गोडा धुने काम हामी गर्नेछौँ। अध्यक्षज्यूले एउटा गोडधुवा गर्नुहुनेछ यो मण्डपमा। अध्यक्षज्यू कृपया आइदिनु होला। हामी विधिलाई कुनै पनि छोड्दैनौँ, कन्यादानको विधि पनि गर्छौँ, गोडधुवाको काम अनि उपहार दिने कार्यक्रम रहनेछ।
19 नम्बर यज्ञमा अध्यक्षज्यूले गोडधुवाको विधि गर्नुहुनेछ।
राजेन्द्र तिमसिना रञ्जना पोखरेल 19 नम्बरमा हुनुहुन्छ। राजेन्द्र तिमसिना रञ्जना पोखरेल 19 नम्बरमा हुनुहुन्छ।
अब बेहुला बेहुलीलाई गोडा धुने कार्यक्रम छ।
जसले गोडा धुनुहुन्न उहाँहरूको विधि रहने छैन। जसको गोडा धुनेछ विधि त्यो उहाँहरूलाई हामी गोडधुवाको व्यवस्था गर्दैछौँ।
गोडा धुने कार्यक्रमहरू तपाईँलाई म देखाउन चाहन्छु। गोडा धुने
11 नम्बर
शर्त अनुसार र गोडा धुने कार्यक्रम यस बेहुला बेहुलीको हुनेछ भने अलिक टाउन।
ज्यूले 19 सँगै गराउनेछौँ हामी त्यहाँ। हरिओम।
जय श्री राम, जय श्री राम। भर्खर आउनुभयो?
अहिले म अनाउन्स गरेपछि
गुरुले भन्नुहुन्छ कि मोजा चाहिँ अब खोल्नुपर्छ कि
हामीले यसो सङ्कल्प गरेर हामी जाँदैछौँ। कहाँ ढिलो हो?
यहाँ सुरु गरेपछि अनि यहाँ अरूले
अब सुरु गर्दा हुन्छ।
विराजो दोषिति प्रजापति ऋषि रापो देवता यजो पाद प्रक्षालने विनियोगः। ल यसो गोडा धुने विधि गर्नुहोला। अब विराजो दोषे विराजो दोमसिम विवाध्याय विराजो दोह काधेनु कस्य गो वत्स काधेनु कस्य दोहक कस्य धेनु विराजस्य किं नाम कस्य दोहक धर्म दुःख तिजाधेनु कन्या वत्सी तथैव च कन्या पाद विराजस्य यजमानस्य दोहकः। अब जे छ हामीलाई नटिपाएको कुरा हुँदैन। ल त्यही विधि जे छ भइहाल्छ। ल गोडा धोइसकेपछि टीका लगाइदिने, यसो पूजा गर्ने वरवधुको श्री सते लक्ष्मी सपत्याम बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनौ कन्यादान निकाल्नु सकल्प। ओम ईशाजी खाड मुम्बई खाड सर्वलोकम मै खाड। हेमन्त गुरु अब अध्यक्षज्यूले त्यही कन्यादान पनि दिनुहुनेछ है त। कन्यादानको ती तयारी गरिहालौँ। अब पोतेहरू कन्यादान पछि सबै ठाउँमा भयो। ल अब हामी कन्यादानको संकल्प गर्नेछौँ। यहाँबाट सबै मण्डपमा कन्यादान गर्नुहोला। उही हुनुहुन्छ उही। ए हस् हस् हस्। ल अब हामी कन्यादानमा प्रवेश गर्नेछौँ। कन्यादान पछि सिन्दुर पोते लगत्तै हुनेछ सँगसँगै। सबै मण्डपहरूमा कन्यादान गोडा धुने यसो विधि गर्ने अलिकति, अनि कन्यादानमा प्रवेश गरौँ। जुन जुन मण्डपमा कन्यादान दिने हुनुहुन्न त्यहीँका गुरुहरूले यसो केही विधि गरिदिनु होला। जहाँ जहाँ कन्यादान गर्ने हुनुहुन्छ कन्यादान गराइदिनु होला, गुरुहरूले सिकाउनु हुनेछ। ल लामै गर्नुपर्छ। ल कन्यादान अब सुरु भयो है त।
सुमुख सैकदत्तस्य गुरुहरू सबैले उहाँ भनिदिनु न, आफ्ना आफ्ना मण्डपमा सिकाइदिनु कन्यादान। सुमुख सैकदत्तस्य कपिलो गजकर्णक लम्बोदर सविकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो बालचन्द्र गजानन द्वादशैतान्नामान्य पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नोपशान्तये अभिसिद्ध्यां सिद्धार्थं पूजितो या सुरासुरे सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। वशिष्ठ मुनि शार्दूल विश्वामित्र च कोविलम् अगस्तस्य पुलस्तस्य दशमित्रं पराशर भारद्वाजं च मार्कण्डे यज्ञवल्क्य च गावन अन्य विप्रस्तयो युक्त देशवशास्त्र विचक्षणः तत्सर्वां प्रतिमात्याय शुभकर्मं समारभे लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषां हृदिस्थो भगवान् मङ्गलाय तनोहरि अग्रतः निशृम्भस्य पृष्ठो देवकी सुत रक्ष्य च पार्श्वभैर्देवै भ्रातरो रामलक्ष्मणौ उत्तम बल्ली रिपुजा सा कन्या कन्या यस्य वल्लभा यस्य हारिणीको स्वामी तस्य कान्ता चिरो भव यावत् गङ्गा कुरुक्षेत्रे यावत् तपति भास्कर सुमेरु निश्चलो यावत् तावत् जीवतु बालक। ल कन्यादानको संकल्प महासंकल्प सुरु भयो। सबै मण्डपमा कन्यादान गराइदिनु होला। 19वटै मण्डपमा 19वटै कन्यादानको संकल्प सुरु भयो। स्वस्ति श्री मुकुन्द सच्चिदानन्दस्य ब्राह्मणो निर्वादी सत्य जृम्भेभ्यः योगात काल कर्म समाभाव निभूत महातेजो। केही पर्दैन, कन्यादान गराइदिइहाल्नु बाबा, गुणादान भरि हुन्छ। अहिले रोक्न मिल्दैन, सुरु भयो, जाइको संकल्प गराइदिनु गुरु। हरि ओम तस्मिन् वर्तितो महाभागवतो श्री नारायणस्य नाभि कमलोद्भूत। जहाँ जहाँ गोडा धुन लामो भयो त्यहाँ गुरुहरूले भरे कन्यादान आफै गराइदिनुहुन्छ। ओम नारायणस्य ओम श्रीमन्नारायणस्य नाभि कमलोद्भूत सकल पितामहस्य ब्राह्मणो सृष्टि कुर्वन्ति द्वारणस्य प्रजापति प्रत्याप्तिन समस्त जगदुत्पत्ति स्थितिलय कारणस्य रक्षा शिक्षा प्रणत पारिजातस्य अच्युत अनन्त वीर्यास्यादि नारायणस्य परिमित शक्त्या अचिन्त्य परिमित शक्त्या ध्रियमाणानां माजलोक मध्ये परिभ्रमताम् अनेक कोटि ब्रह्माण्डानाम् अव्यक्त अहंकार पृथ्वी तेज वायु आकाशाद्या वर्णैरावृते अस्मिन् महति ब्रह्माण्ड खण्डे आधार शक्ति श्रीमदादिवारा द्रष्टाग्र विराजिते कूर्मानन्त वासुकी तक्षक कुलिक कर्कोटक पद्म महापद्म शङ्खाष्ट महानागै ध्रियमाणे ऐरावत पुण्डरीक वामन कुमराञ्जन पुष्पवर्म पुष्प दत्त सार्वभौम सुप्रतिकाष्ठ दिग्गज परिप्रतिष्ठितानाम् अतल वितल सुतल तलातल रसातल महाताल पातालाख्य सप्तलोकानाम् उपरिभागे भूर्लोक भुवर्लोक सरलोक महर्लोक जनलोक तपलोक सप्तलोकाख्य सप्तलोकानाम् अधोभागे चक्रवाल शैल महामा मध्यवर्तिनो महाफणिपराज शेषस्य सहस्राफण मण्डल मण्डिते दिग्दण्डा सुन्दोदण्डा दण्डिते अमरावती शोकवती भोगवती सिद्धवती गान्धर्ववती काञ्ची अलकावती यशोवती पुण्यपुरी प्रतिष्ठिते इन्द्राग्नि निरिता वरुण वायु कुबेर सानाष्ट दिपाल प्रतिष्ठितानां वसुदान प्रतिष्ठितानां प्रत्यज्ञः हरिहरवर्षः पारिजातस्य महाभैरव शम्भो भोगदिव्य विषिकानं शोकविधि रुद्रप्रिय किमङ्गाद्यं दशकन्या वाल्मीकि शुक शौनक भारद्वाज सनन्द सनातन सनत कुमार नारदादि मुख्ये पवित्रतमे लोके मलयाचल शय्याचलानामुत्तर दिग्भागे लवणेक्षु सुरासर्पी दधि क्षीरोदकार्णव परिभ्रे वृते जम्बो प्लक्ष शाक पुष्पले पुष्पराख्य सप्तदीपयुते इन्द्रकाश्य ताम्र कवस्ति नाग सौम्य गन्धर्व चारणे भारतेति नवखण्ड मण्डिते सुवर्णागिरि कार्णि कपोतमा सरोरुवाकार 50 कोटि योजन विस्तीर्णे भूमण्डले अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका जगेश्वरनाथ महापुण्य प्रविष्टये शालग्राम कर्तिभ्यां नवयुव अधिपतेः पुण्यपवित्रतमेः सहस्रनामके सहस्रा।
निस्किनुहुन्छ?
नाम पुण्यमासे वैशाख मासे वैशाख कृष्णे कृष्ण पक्षे तृतीयायां शुभ पुण्यतिथौ शुभ नक्षत्र शुभ बेला शुभ करणान्वितायां अध्येह अमुक अमुक गोत्रोत्पन्नस्य। सबैले आफ्नो आफ्नो गोत्र सम्झिनु, आफ्नो आफ्नो नाम, हजुरबाको नाम। सप्तो मम कारण सहितो मम वेदध्यायन सर्वणे वर्पेणे दासं पेण तुभ्यमहं सम्प्रददात्मये। अब कन्यादान, त्यो कन्यालाई वरको हातमा राखिदिने, कन्याको हात वरको हातमा राखिदिने, वरको हात कन्याको हातमा राखिदिने। अनि वरले अब हामी शुभ लगन बोल्दैछौँ, अब हामी मङ्गलसूत्र लगाइदिँदैछौँ, पोते लगाइदिँदैछौँ। सबैको मण्डपमा लगनको पोते पुगेको छ कि छैन? ल रेडी छ। ल अब बेहुलाले वरले कन्यालाई मङ्गलसूत्र लगनको पोते लगाई। शुभ मङ्गलम शुभ मङ्गलम शुभ मङ्गलम तदेव लग्नम सुदिनम तदेव ताराबलम चन्द्रबलम तदेव विद्याबलम दैवबलम तदेव लक्ष्मीपते तेङ्ग्रिउरस्मरामि लाभस्तेषां कुतस्तेषां येषां निन्दिपराजयो येषां वृद्धि आएको छ भने दिने। अब फेरा दिने बेला भयो, वर वधुले फेरा दिने। अब मण्डपलाई लगनको पोते लगाइसकेपछि 7 फेरा लगाउने आफ्नो आफ्नो मण्डपमा। यति बेरै हो फेरा दिने विधि। ल फेरा चालु भयो, गुरुले पुरुषोत्तमको पाठ गरिदिनु हुनेछ, फेरा लगाइदियो।
हरि ओम। सप्तास्यासन् परिदय श्री सप्त समिधः कृताः देवा जदनन् तन्वाना अवदनन् पुरुषं पशुम्। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु। प्रदक्षिणा पदे पदे यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु।
अब 7 फेरा लगाइसकेर सिन्दुर पूजा गर्नु होला, राखेर सिन्दुर। भरे पनि फेरा लाग्छ, अहिले 3 फेरा भयो भने अब सिन्दुरको कार्यक्रम गरौँ। पिण्डमान सिन्दुरम शोभनम रक्तम सौभाग्यम सुखवर्धनम शुभदम कामदम चैव सिन्दुरम प्रतिगृह्यताम। सबैमा सिन्दुर पूजा भइसक्यो। अब सिन्दुरे कपडाहरू कहाँ कहाँ छ रेडी गरिदिनु होला। हरिओम। अब सिन्दुर लगाउने हाम्रो समय हुँदैछ, सिन्दुरे कपडाहरू रेडी गरिदिनु वधुलाई सिन्दुर लगाउनको लागि। त्यसपछि नाङ्लामा लाजा पनि तयारी हुन्छ हाम्रो यो सिन्दुर सकेर। सुमेरु ल एउटा यहाँ मन्त्र छ सिन्दुर पूजाको, गुरुले मन्त्र वाचन गर्दै हुनुहुन्छ। हरि ओम।
जय हो। त्यो सिन्दुर अगाडि राख्ने अनि त्यहाँ पानी समाउने बेहुलाले पानी समाउने सिन्दुरमा कुशको टुक्रा लिएर पहिला ओम
इष्ट देवताभ्यो नमः, कुल देवताभ्यो
चढाउनु। कन्याको माथि कपडा टाँगेको छ हामीले कन्याको लागि। ल अब सिन्दुर वरिपरि घुमेर दाहिनेपट्टिबाट घुमेर बिस्तारै वधुरिमा गुण समेत पश्यत सौभाग्यं वसै तद् यथास्थं विपरेतन। ओम सुमङ्गलीरियं वधुरिमा गुण समेत पश्यत सौभाग्यं वसै तत्व यथास्थं विपरेतन। तीनचोटि लगाइदिनु, एकैपटक तिनैचोटि लगाइदिनु। अनि त्यो कपडा फेरेर बेहुलीको हातमा सिन्दुर राखिदिने। कपडा राखेर अनि सिन्दुर लगाइसकेपछि बेहुलीलाई उचालेर बेहुलाले देब्रेपट्टि सार्नुपर्छ। एकछिन है,
सिन्दुर सकेपछि बेहुलीले बेहुलालाई ढोग्ने, सिन्दुर सकेपछि बेहुलीले बेहुलालाई खुट्टामा ढोग्ने, उठेर बेहुली उठ्ने, बेहुलालाई ढोग्ने खुट्टामा। हो, यहाँनिर भइरहेछ, 11 नम्बरमा ढोग्दै हुनुहुन्छ। सबै मण्डपहरूमा बेहुलीले बेहुलालाई ढोग्नु होला निहुरिएर चरणमा। अब बेहुली आफ्नै ठाउँमा बस्ने, बेहुलाले बोकेर अघि आफू बसेतिर सार्ने। अब बेहुली बोकेर बेहुलाले सार्ने,
वाह, ढोग्नु बस,
बेहुलीले फेरि बेहुलालाई हातमा समाएर बसो भनेर राख्ने।
तान्नु तान्नु, ठिकै छ त, ठिक छ।
अब मधु
दही पूजा गरेर हामी जुठो खाने बेहुला बेहुलीलाई हुन्छ। त्यो कार्यक्रम गुरुजीले अघि बढाउँदै
यहाँदेखि सुरु छ। तपाईँलाई मैले देखाउन गइरहेको थिएँ, देखाएको थिएँ मैले।
थाल आइसक्यो,
आज 19वटा जोडी आज चाहिँ भइरहेको छ। 19वटा जोडी एकसाथ बिहा हुँदैछ, एकसाथ बिहा हुँदैछ।
आउँदैछ।
19वटा जोडी आज एकसाथ बिहा हुँदैछ। यहाँ चाहिँ देख्नुहुनेछ, देख्नुहोस् सबैभन्दा सुरुमा सन्थाल, यहाँ लगभग ताजपुरिया, राजवंशी, उराव, सन्थाल, सबै जात जाति लगभग समग्र सबै मिलाएर 19वटा जाति आज एकैसाथ बिहे हुँदैछ, एकसाथ बिहे हुँदैछ।
ल काँसे थाल आइरहेको छ सबैमा।
तपाईँलाई म देखाउन गइरहेको छु। प्लिज सब्सक्राइब सेयर गर्नुहोला।
त्यो थालमा दही हाल्ने धान पराएकै हुनुहुन्छ धान समिति पराएका ज्यूहरू
नपरेको रहेको छ भने प्लिज सब्सक्राइब हेर्नु त। जलेश्वर धाममा, जलेश्वर धाम अर्जुनधारा मन्दिरमा आज एकसाथ 19 जोडीको बिहे हुँदैछ।
प्रतीक्षा गर्नु होला एकैछिन।
म तपाईँलाई देखाउन जाँदैछु। 19वटा जोडी एकसाथ भइरहेको छ।
त्यहाँ थालमा दही लगाउनु हुँदैछ, दिएको थालमा दही अलिकति दही अग्नि गुरुजी अगाडि बढिदिनुहुन्छ।
लाजा पनि नाङ्लोमा लाजा तयारी गरौँ। सबै पण्डितजीहरूले नाङ्लोमा लाजा तयारी गर्नु होला। यसपछि
नाङ्लोमा लाजा राख्ने सबैजनाले त्यो लाजा हाल्ने।
हामी दहीको मन्त्र यहाँबाट वाचन गर्नेछौँ एकैचोटि। एकछिन सबैतिर व्यवस्था भइरहेको छ, त्यसमा दही लगाउनु होला। छ सबैमा छ, लाँदैछ लाँदैछ लाँदैछ। सबैमा थाल र झर्के थाल झर्के बटुको आइपुग्छ। फ्रिजमा दही छ। ए थापा दाइ, भित्र फ्रिजमा दही छ, ल्याइदिनु न छिटो। एकछिन हतार नगरौँ, एकै मिनटमा दही सबैतिर आइपुग्छ। झर्के थाल झर्के बटुको र दही।
ओ
त्यसपछि यहाँको वैवाहिक कार्यक्रम सम्पूर्ण पूर्ण गरेपछि हामी वरवधुलाई उपहार दिनेछौँ मन पर लगेर मञ्चमा।
9 नम्बर हो यो, 9 नम्बर। लगभग 1 देखि 19 नम्बरसम्म छ। 19 जोडी, 19 जोडीको एकसाथ बिहे हुँदैछ आज। एकसाथ बिहे अर्जुनधारा मन्दिरको प्राङ्गणमा, यस प्राङ्गणमा आज अर्जुनधारा प्राङ्गणमा भइरहेको छ। एकसाथ 19 जोडीको शादी, 19 जोडीको बिहे हुँदैछ भने म तपाईँलाई देखाउन गइरहेको छु।
4 नम्बरमा थाल पुगेको छैन भन्ने सूचना आइराखेका छन् 4 नम्बरमा।
प्लिज सब्सक्राइब सेयर गर्नुहोला। 19 यहाँ हेर्नुहोस् होला, गर्दै हुनुहुन्छ, गरिसक्नु भएको छ भने पुरै यता पनि भइरहेको छ र यता चारैतिर भइरहेको छ। लगभग 19 जोडी एकसाथ अर्जुनधारा प्राङ्गणमा भइरहेको छ भने तपाईँले देखिसक्यो।
ल अब त्यो बेहुलीले त्यसलाई घुमाउने, त्यो दहीको थालमा दही छ, बटुकाले यसो घुमाउने।
यता राखिरहेको छ। तपाईँलाई अझै बनाउन देखाउन गइरहेको छु, हेर्नु होला।
दुनामा पनि दही छ, अगाडि अगाडि दुनामा दही छ, त्यो लगाउने।
झर्केपट्टिको घोक्याएर यसो बेहुलीले घुमाउने त्यसलाई पण्डितजीहरू त्यहाँ ठाउँ ठाउँमा हुनुहुन्छ, उहाँहरूले सिकाइरहनुहुन्छ।
यहाँ एउटा छ भने उता पछाडि पछाडिसम्म निकै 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 रुम छ।
18 नम्बरमा पनि थाल पुगेको छैन भन्ने कुरा 17मा गइसक्यो अहिले गएर हेर्नु त, सबैतिर पुग्यो। दुई भाग बनाउने, बराबर बनाएर दुई भाग बनाउने, त्यो थाललाई वधु बेहुलीले दुई भागमा
यहाँ जन्तीहरूको नाचगान भइरहेको थियो भने म तपाईँलाई देखाउन चाहन्छु जन्तीहरूको नाचगान यति रमाइलो थियो, त्यो देखाउन चाहन्छु।
स्वाहा। तेस्रो पल्ट इमां लाजाः पयस्नग्नौः समृद्धि भरणत्वमः मम तुभ्यचः शवनं दधिरग्निर्होतामसि गुं स्वाहा।
त्यसपछि म देखाउन चाहन्छु। अब यता एकैचोटि बिहे हुँदैछ।
तेस्रो पल्टको लाजा पनि हवन भइसक्यो। सबै अग्निकुण्डहरू धुवाउँदैछन्, पक्कै पनि लाजा हवन गरिसक्नुभयो होला। अब बेहुला बेहुलीले फेरि फेरा दिने एकचोटि। जे तीर्थानि प्रचरन्ति श्रीकास्तानि तन्त्रिणः तेथागुं सहस्रयोजने वदन्वानि तन्मसे। लाजा हवन गरिसक्ने वर वधुहरू अब अघिको आफ्नो जहाँ स्वयंवर गर्नुभयो त्यहाँ अब पहिला धामका अध्यक्षज्यूले उपहार दिनुहुनेछ। आज वर वधुलाई दाइजो भनौँ न, के भन्नु त्यसलाई, उपहार ओढ्ने ओछ्याउने।
सर
वर वधु यहाँबाट घर पुगेन, बाटैमा बास बस्नु पर्यो भने बाटोमा पकाउने भाँडा कुँडा, सुत्ने ओढ्ने ओछ्याउने खुवाउने सबै चिजहरू आज दाइजोमा पाउँदै हुनुहुन्छ उहाँहरूले। लाने ल एक नवीन गट्टानीज्यू र विनिता उहाँको धर्मपत्नी विनिता गट्टानीज्यूले पहिलो उपहार अनि आमा माता सुधा देवी गट्टानी लगायत उहाँको परिवारले पहिलो उहाँहरूले दाइजो दिइसक्नुहुनेछ उपहार। त्यसपछि हामी सबैले लाइनमा बसेर दिनेछौँ। उहाँ कार्यक्रम सञ्चालकज्यू उहीँ कृष्ण सर हुनुहुन्छ, उहाँ त्यहाँ व्यवस्था मिलाउनु हुनेछ। वर वधुले केही 2 मिनट बाथरुमहरू जानु छ, केही छ भने पानी पिउनु छ भने गर्ने। विष्णु सरले पण्डितजीहरूलाई दक्षिणा यहीँ गराइदिनु होला अब सबै मण्डपमा। ए भरे पण्डितजीहरूलाई वहीँबाट बिदा गर्ने अरे परैबाट। अब कपुरहरू छन् भने यसो आरतीहरू गरिदिने। अब बेहुला बेहुली यो मण्डपमा आउने छैनन्।
लगभग अर्जुन धाराको प्राङ्गण आज एकदम उज्जवल उज्जवल हेर्न देखिरहेको छ।
अब बेहुला बेहुलीहरू आफ्नो त्यो अघि बेहुलीले पाएको त्यो थाल छ, थालको पूजा लिएर जाने
चारैतिर हेर्न चाहनुहोस्, पुरैको पुरै आज झम्का झम्की भेटघाट भइरहेछ।
जानु छ भने बाहिर गएर थोरै गएर सबै परिवार भरे आएर सबै खाने र सबैजना यहाँबाट पर्खिरहनु भएको हुनाले
नमस्ते। यहाँ हेर्नुहोस्, यो सबै 19वटा जोडीलाई आज एकमुष्ट यो अर्जुनधारा मन्दिरमा एकमुष्ट शादी बिहे
बेहुला बेहुलीहरू उठेर मण्डपलाई परिक्रमा गरेर
हुन पाउँदा उहाँहरूलाई निकै निकै फलदायक हुने जस्तो लागिरहेछ।
बाहिर गएर आफूलाई बाहिर जान मन लागेको छ भने गएर अनि स्टेजमा जाने,
एकमुष्ट सबैको जोडिँदैन, सबैको जोडिँदैन। यो अचानक पनि हुनसक्छ र सबैको भाग्य पनि एक ठाउँमा एकैचोटि नहुन सक्छ।
तलतिर नअलिकन जानु होला।
तर यहाँ हेर्नुहोस्, तपाईँहरूलाई म देखाउन जुन गइरहेको थिएँ, एकसाथ तपाईँको एकै मन्त्रमा 19वटा जोडी भइरहेको छ।
धन्यवाद। अनि गुरुजीहरूले कपुर बालिदिने, बत्ती बालिदिने, आरती
19वटा जोडी एकसाथ भएको छ भने म तपाईँहरूलाई अझै जानकारी गराउँछु।
विसर्जन गरिदिने।
योभन्दा यो वर्ष यसपालि यस्तो भयो भने आउँदो आउँदो सालमा सायद 50 जोडी 19 दुना 48
बेहुला बेहुलीहरूले
हुन्छ भने एकैचोटि 50 जोडी, सरी 19 दुना
अब हामी मण्डपतिर आउँदैनौँ।
40 38 जोडी हुन्छ, 38 जोडी हुन्छ भने लगभग 50 जोडी होस् भन्न चाहन्छु म चाहिँ। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब सेयर गर्नुहोला। यहाँ अर्जुनधारा स्थित आज 19 जोडीको शादी एकैचोटि बिहे भएको छ। आज अर्जुनधारा स्थित प्राङ्गणमा आज 11 बजेर 11:30 बजेर
यताको कार्यक्रम सकिएको छ। अब हामी सम्पूर्ण महानुभावहरू उपस्थित हुनुहुने
31 मिनट साढे कटिसकेर भइसकेको थियो भने अब एकसाथ सबैको सिन्दुरदान र कन्यादान तपाईहरुलाई देखाइसकेको छु भने अब एकैचोटि सबैलाई एकैचोटि एकै ठाउँमा उहाँको दान भनेको दक्षिणा जुन कोसेली र उपहार स्वरूप जुन पाउनुहुन्छ, दान भन्छौँ दान, त्यो दान एकैचोटि म तपाईँलाई देखाउन चाहन्छु।
आभार हामी
र तपाईँ एकैचोटि मेरो युट्युब च्यानलमा सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब सेयर गर्नुहोला।
जलेश्वर बाबाको।
यहाँ एकैचोटि भइरहेको छ। अब एक ठाउँमा देखाउँछु सामूहिक विवाह जुन यहाँ छ, यहाँ लेखिएको सामूहिक विवाह। यस ठाउँमा तपाईँलाई म एकैचोटि लिएर जानेछु। उहाँहरू आउँदै हुनुहुन्छ, एकसाथ तपाईँहरूलाई म एकमुष्ट उहाँका दान देखाउनेछु। अर्को कुरा म के जानकारी गराउँछु भने यत्रो 19 जोडीको सङ्ख्यामा आज बिहे 19 जोडी एकैचोटि शादी भयो भने र उहाँहरूको खानपान पनि हुन्छ हुँदैन सायद तपाईँ कमेन्ट गर्नुहुन्छ होला। र सबैजनाको यस धर्मशालामा जुन छ, यसमा यस हरियो टिन भएकोमा त्यहाँ चाहिँ खानपानको व्यवस्था छ, बस्ने खाने ती छ। र मलाई सायद कैद गर्नुहुँदैछ। यहाँ हेर्नुहोस्, मलाई पनि सायद लिनुभयो उहाँहरूले। र यस ठाउँमा सबैजना आउनुहुँदैछ। यही सामूहिक विवाह 2082 को श्री अर्जुनधारा जलेश्वर धाम 7 झापा नेपाल र हिन्दू परिषद, विश्व हिन्दू परिषद नेपाल काठमाडौँले पनि गराइराख्नु भएको छ। यहाँ सबैजना एकैचोटि दान पाउनुहुन्छ। दान पनि देखाइरहेको गइरहेको छु म। आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ यहाँ चाहिँ।
यहाँ भिड नगरिदिनु न तपाईँहरूले ल एकछिन।
वाउ, भित्र हेर्नुहोस् कति सङ्ख्यामा छ, चारैतिर हेर्नुहोस् पुरै सङ्ख्या। आउनुहोस् आउनुहोस् आउनुहोस्, बेहुला बेहुलीहरू आउँदै हुनुहुन्छ र एकसाथ उहाँहरूलाई दान पाउनुहुन्छ, उहाँहरू पुरस्कार उपहार।
किरणजी कृपया यहाँ तपाईँलाई खोज्दै हुनुहुन्छ, यहाँ सायद प्रस्तुतिको लागि होला।
ए जान दिनु बेहुला बेहुलीहरूलाई,
हाम्रो यो 19 जोडीको खोजी गर्ने काम, यहाँ उहाँलाई जुटाउने काम धेरै महानुभावहरूले गर्नुभएको छ।
बेहुला बेहुलीलाई जान दिनु।
उहाँको नाम म केही बेरमा सम्बोधन गर्नेछु। अहिले हाम्रो निम्तोलाई स्वीकार गरेर जोरदार ताली लगाइदिन अनुरोध छ।
फुलवती राजवंशी गौरीगञ्ज गाउँपालिका अध्यक्षज्यूले उहाँलाई रुद्राक्ष माला लगाई सम्मान गर्दै हुनुहुन्छ।
फुलवती राजवंशी गौरीगञ्जको अध्यक्ष, प्रमुख अध्यक्षज्यू आउनुभएछ, धन्यवाद उहाँलाई।
र उहाँ फुलवती राजवंशीज्यू जो गौरीगञ्ज गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, सबैलाई लगाउने भन्दा एकजना जोडीलाई एउटा प्रतीकात्मक रूपमा सबैलाई आशीर्वाद दिने गर्दै हुनुहुन्छ, सायद गरी पनि सक्नुभएछ, उहाँलाई धेरै धेरै धन्यवाद। र सङ्गीतका धुनहरू
हेलो, कार्यक्रम सञ्चालक दाजु, कार्यक्रम सञ्चालक दाजु,
हामी केही बेर सुमधुर सङ्गीतका धुनहरू सुन्नेछौँ र यी जोडीहरू खोज्नको लागि केही महानुभावहरूको विशेष भूमिका रहेको छ। सञ्जित राजवंशी, बिसन परियार र मनराज सुब्बा र उहाँको जोडी खोज्ने काम भाइ भूपाल परियारज्यूले गर्नुभएको छ भने पोलाई सोरेन, आतारे सोरेन, सुनिल किस्कु, देवलाल मुर्मू, अजय किस्कु, धुर्म हाँस्दा, प्रदीप राजवंशी र उहाँको जोडीहरू खोज्नको लागि मुना हस्ताज्यूले महत्त्वपूर्ण भूमिका।
बन्कीको बन्की
यसै गरी किरण सदा, सुरज सदा उहाँका जोडी समेतलाई खोज्ने काम मनोज मण्डलज्यूले गर्नुभएको छ। यसै गरी
बिहानै 6:30 बजेदेखि नै उहाँले खटेर हाम्रो अप्सरा पार्लरका ललिताजी, उहाँले यो जति वधुहरू छन् उहाँहरूलाई साडीले श्रृङ्गार गरेर र उहाँको ब्युटिसियनको काम गरेर यति हाम्रो अगाडि उहाँले पेश गर्नुभएको छ। मैले एकपल्ट ललिताजी उहाँले फेरि यो 100% सहयोगको भावनाले फ्रीमा गरिदिनु भएको छ, त्यसको लागि मैले र हामी धाम समितिबाट उहाँलाई धन्यवाद दिनै पर्छ। र उहाँलाई एकपल्ट मैले मञ्चमा पनि बोलाउन चाहेँ।
धेरै धेरै धन्यवाद। वाह,
एकपल्ट उहाँलाई, उहाँ नजिकै हुनुहुन्छन् भने मैले ल उहाँलाई फेरि पनि मैले मञ्चबाट धन्यवाद दिन चाहेँ। धन्यवाद
नवदम्पति।
गिटारिस्टको लागि ताली मारिदिनु, गिटारिस्टको लागि। कृष्ण काले नक्कले नक्कल नपार, कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीको आँसु नझर, 1600 गोपिनीको आँसु नझर, कृष्ण काले नक्कले।
भनेर सर्वप्रथम म मेरो आमा सुधा घटालीलाई बोलाउन चाहन्छु। साथै साथै मेरो फुपू हुनुहुन्छन्, मेरो ठुलो आमा हुनुहुन्छन् जो सिलगढीबाट आउनुभएको छन्, मेरो आमा र ससुरा बुवा उहाँलाई पनि म
सालो पनि अरे
सालो हुनुहुन्छन्, उहाँलाई पनि म अनुरोध गर्न चाहेँ।
दिदी बहिनी अरे
नविता बहिनी ज्वाइँ साहब,
समन
मेरो फुपूका छोरीहरू दिदीहरू पनि हुनुहुन्छन्, उहाँ
छोरा छोरी
निकेश हिमाल मन्थन, तनुश्री, अमृत
उहाँहरू एकसाथ यो जोडीहरूलाई पुरस्कार प्रदान गर्नुहुन्छ।
र साथमा विनितालाई पनि अनुरोध गर्न चाहेँ।
मारवाडी समाजका सबैभन्दा सुरुमा आउनुभएको छ फर्स्ट लटमा।
होइन बस्ने होइन, एउटा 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 उहाँको हातबाट यो यति सामान छ। मैले सर्वप्रथम त यो साथीहरूकोबाट पनि, अहिले साथीहरू पनि आउनेछन् यहाँ यो सामान दिन। र अहिले यो चाहिँ उहाँहरूको हातबाट मैले यो एउटा आइटम, यो मध्येबाट एउटा आइटम चाहिँ उहाँहरूको हातबाट एउटा एउटा वरवधुलाई दिनको लागि मैले
जाउँ जाउँ,
एक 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 जन बडीमा एक एक जन को एक एक जन से दिला दो। हाँ, एक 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 बस ये इतना ही। एक एक जनाले एउटा एउटा जाऊ न, एक एक जन,
आउनु, तपाईँको पालो आउँछ।
एकछिन एकछिन पछि हजुर, एकछिन एक बस एक ही है, एक एक, हाँ एक जोड़ा को एक आइटम, एक एक जन के हाथ से दिला दो ना फटाफट। हाँ मामी जी के हाथ से दिला दो, दो ना दिया वो बाद में। हाँ अब
नहीं
यो अरू आइटम चाहिँ यहीँ यथावत रहन्छ। हजुरहरूको यही यो सामानहरू चाहिँ यहीँबाट लाने हो। हजुरहरूको अभिभावकलाई चाहिँ हामी जिम्मा दिनेछौँ।
मारवाडी समाजले एक परिवारलाई सबैलाई बाँड्नुहुन्छ, 19वटै जोडीलाई पुरस्कार प्रदान गर्नुहुन्छ एकैसाथ।
अरू सबैलाई यो एक किसका रह गया देखो यहाँ आयो।
मारवाडी समाज आइसक्यो।
अब हजुरहरू दिइसक्नुभएको छ नि यसो।
एकसाथ मारवाडी समाजले एउटै परिवारले 19वटा जोडीलाई एकैचोटि सबैलाई पुरस्कार प्रदान गर्नुभएको छ।
अब मैले अनुरोध गर्न चाहेँ,
हेर्नुहोस्, प्रदान गर्नुहुँदैछ। ओ ठिक छ, ठिक छ, आरामले आरामले सबैजना लिइसक्नुभएको छ।
हतार नगरिकन एकदम लाइनमा जिस जिसको
सबैजनाको पुरस्कार प्रदान भइसकेको छ भने यहाँ हेर्नुहोस् सबैतिर कति सङ्ख्या हुनुहुन्छ र सबै यो मारवाडी समाज फर्स्टले मारवाडी समुदायबाट एउटै परिवारले 19 जोडी वर वधुलाई पुरस्कार प्रदान गर्नुभएको छ।
मेरे परिवारजन, मेरे मित्र, बहुत जगह से मेरे मित्र आए, कोई आसनसोल से है, कोई कलकत्ता से है, कोई बॉम्बे से है, मेरे परिवार वाले हैं, और सिलीगुड़ी से है, और मेरी मामी जी बहुत दूर से आई है, मासी जी लोग भी बहुत।
म चाहिँ अलिकति म परिचय गर्न चाहन्छु। यसमा के के रहेछ भने फेरि हेर्न चाहन्छु। म हल्का परिचय गर्नको लागि म तपाईँहरूलाई के के भन्न चाहन्छु भने उहाँहरू चाहिँ अलिकति परिचय खोलाउनको लागि के भन्न चाहन्छ र तपाईँ अलिकति परिचय गर्न पाइन्छ। तपाईँको शुभ नाम भन्नुहोस्।
मेरो नाम उमेश कर्जी।
उमेश भट्टजी, कहाँबाट आउनुभएको?
म बिर्तामोड अर्जुनधारा 11।
अर्जुनधारा 11 बिर्तामोड। ए हजुर, ठिक छ, धन्यवाद। ठिक छ, तपाईँको नाम परेन। हजुरको शुभ नाम र ठेगाना?
हेमबहादुर सार्की, सिन्धुली।
हजुर,
हेमबहादुर सार्की, सिन्धुली।
सिन्धुलीबाट। हजुर, ल ठिक छ, धन्यवाद। हजुरको शुभ नाम?
मेरो सन्तोष सुवेदी।
सन्तोष सुवेदी, कहाँबाट आउनुभएको होला?
म वीरगन्जबाट आएको।
वीरगन्ज। हस्, शुभकामना छ, बेस्ट अफ लक। र अझै अलिकति वरवधुलाई पनि शुभकामना प्रदान गर्दै र शुभ नाम तपाईँको?
विनोद मन्दार सुब्बा,
र कहाँबाट आउनुभएको तपाईँ?
राणागाउँ हात्ती जिल्ला।
राणा?
राणागाउँ हात्ती जिल्ला।
ए, राणा गाउँ हात्ती जिल्ला। हजुर, ल शुभकामना तपाईँलाई र उहाँलाई पनि शुभकामना दिँदै ज्वार ज्वार। तपाईँको शुभ नाम?
पोलै चरण पोलै
हजुर, पोलै सोरेन। कहाँबाट आउनुभएको?
हामी गारामी
हजुर,
देउनिया।
दौनिया। हजुर हजुर, झापै पर्छ नि। ए हुन्छ, ल शुभकामना तपाईँलाई पनि, धन्यवाद। उहाँलाई पुरस्कार दिनुहुन्छ। समझते हैं र ठिक छ। सुन कार्ड। खुस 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 खुसी नै खुसी। र तपाईँको शुभ नाम? ज्वार ज्वार।
मेरो सुनिल किस्कु।
सुनिल किस्कु, कहाँबाट?
गरामुनि।
गोडामुनि।
गरामुनि।
ए गोरामुनि। जे होस्, तपाईँलाई आजको दिन कस्तो लागिरहेछ?
अब रमाइलै भनौँ न।
परम्परा जस्तो घरमा गर्दा र यहाँ गर्दा कति फरक रहेछ? फरक रहेछ। ल, त्यसै खुस हुनुहुन्छ? ल धन्यवाद, बेस्ट अफ लक। सँगसँगै म उहाँलाई पनि शुभकामना दिँदै र बधाई दिँदै शुभकामना र तपाईँको अलिकति परिचय खुलाइदिनु पर्यो।
मेरो नाम हरिचरण अधिकारी।
कहाँबाट आउनुभएको तपाईँ?
सिन्धुलीबाट।
सिलगढी।
सिन्धुली।
सिन्धुली, ओहो पश्चिम। हजुर धन्यवाद। र जस तपाईँको घरमा र यहाँ गर्दा के फरक रहेछ कि छैन भन्नुहोस् त? रहेछ। त्यसो सन्तुष्ट हुनुहुन्छ? ल धन्यवाद, धेरै धेरै बधाई छ तपाईँहरूलाई। हुन्छ, तपाईँलाई पनि धन्यवाद छ। र यता पनि म अलिकति जानकारी गराउन चाहन्छु भने तपाईँको शुभकामना, तपाईँलाई बधाई दिँदै तपाईँको शुभ नाम?
नाम?
हजुर, शुभ नाम र ठेगाना।
ठेगाना, शुभ नाम र ठेगाना के?
हजुर हजुर, तपाईँको शुभ नाम चाहिँ के रहेछ?
सुरज।
सुरज। सुरज के थरी?
ठिक छ।
हजुर, कहाँबाट आउनुभयो?
कठौना।
कठौना। हजुर ल ठिक है, ल धन्यवाद। त्यसो भए आप खुश है? ठिक छ, खुश रहना है। यता पनि शुभकामना दिँदै र उहाँलाई बधाई दिँदै तपाईँको शुभ परिचय भन्नुहोस् त।
प्रदीप राजवंशी।
प्रदीप राजवंशी, कहाँबाट?
शिवगञ्ज।
शिवगञ्ज। हजुर ल धन्यवाद। शिवगञ्ज कति नम्बर वार्ड?
शिवशताक्षी 4।
शिवशताक्षी 4। ल धन्यवाद। त्यसो भए घरमा गर्नु र यहाँ गर्नु कति फरक पाउनुभयो होला?
खोइ भिन्नता त के भन्नु र होइन।
हजुर हजुर, त्यस्तै हो।
त्यस्तै हो।
तर सन्तुष्ट हुनुहुन्छ नि, खुसी हुनुहुन्छ नि दुईजनै? ल।
युट्युब आइडी
भजहरिजी हो, भजहरिजी होइन भने कोच परिवारमा हामी जोडेको छौँ नि, त्यसमा आइहाल्छ। कोच परिवारको छ नि हाम्रो कोच पेज, फेसबुकको कोच पेज, त्यसमा आउँछ। मैले प्रायः गरी त्यसमा हालिरहेको हुन्छु है। ल ठिक छ, हेर्नु होला। ल ठिक छ, तपाईँलाई पनि शुभकामना। ल जोहार जोहार कि
जोहार जोहार।
चेनुतुम।
अजय किस्कु।
अजय किस्कु, तपाईँको घर कहाँ अनि?
मेरो मूल घर चाहिँ शिवगञ्ज।
शिवगञ्ज। अरे हो हो, शिवगञ्ज शिवगञ्ज, वाह, त्यसो ठिक छ। ए सँगै पढाइ? ओ ल ल धन्यवाद धन्यवाद। त्यसो खुसी हुनुहुन्छ नि? ल धन्यवाद तपाईँलाई पनि। र उहाँलाई पनि शुभकामना दिँदै तपाईँको शुभ नाम र ठेगाना भन्नुहोस्।
सञ्जित राजवंशी, बिर्तामोड झापा, बिर्ता बजार।
बिर्ता बजार। ए हजुर हजुर, धन्यवाद। ल ठिक छ।
हेलो।
र तपाईँलाई पनि शुभकामना दिँदै तपाईँको शुभ नाम र ठेगाना।
साँची बस्ती।
हजुर, साँची बस्ती।
साँची बस्ती।
ए शुभ नाम?
किसान।
हजुर, किसन बिसन।
किसान। बिसन।
ओहो ल ठिक छ, धन्यवाद। त्यस भए के भिन्नता पाउनुभयो होला नि यहाँ र घरमा गर्दा, बिहे गर्दा? यहाँ मजा रहेछ एकदम दामी। यस्तो है, यस्तो प्रोग्राम आउनु पाउँदा यहाँ जस आनन्दमय राख्नु होला। राम्रो छ, बधाई छ। त्यसै गरी म 19वटै ठाउँमा पुग्न त सकेको छु, तर यहाँ चाहिँ धेरै भिडको कारणले गर्दाखेरि म अझै पनि कोसिस गर्न चाहन्छु भने तपाईँको शुभ नाम भन्नुहोस् त। तपाईँको शुभ नाम र ठेगाना।
किरण कुमार सदा, ठेगाना सप्तरी।
सप्तरी पश्चिम। ओहो, कञ्चनपुर। वाउ, ल धन्यवाद धन्यवाद। ठिक छ। यता पनि ल तपाईँको शुभ नाम र परिचय।
मेरो शुभ नाम रेस्को आस्था हो, मेरो घर सडमाथि 6 हो।
हजुर, ए ल धन्यवाद। त्यसो भए घरमा र यसमा गर्दाखेरि कति प्रदान गर्नुहुन्छ? राम्रो खुसी लागेको छ कि छैन?
खुसी मलाई यसैमा लाग्यो।
ए ल बधाई छ। यता पनि शुभकामना दिँदै तपाईँको शुभ नाम र ठेगाना भन्नु पर्यो।
मेरो शुभ नाम अमित श्रेष्ठ।
हजुर, अर्जुनधारा 8।
ठेगाना अर्जुनधारा 8।
ल त्यसो भए खुसी हुनुहुन्छ? ल ठिक छ, तपाईँलाई बधाई छ दुईजनालाई, धन्यवाद। र तपाईँलाई पनि शुभकामना गर्दै र तपाईँको शुभ नाम र ठेगाना भन्नु पर्यो।
मेरो नाम दुर्गानन्द यादव।
हजुर।
ठेगाना चाहिँ दुर्बी 10 सिमरिया।
सिमरिया पश्चिमतिर। एकदम ठिक छ। ल तपाईँलाई बधाई छ दुईजनालाई है, धन्यवाद। तपाईँलाई शुभकामना दिँदै र तपाईँको शुभ नाम र ठेगाना भन्नुहोस्।
पूर्वको पशुपतिनाथ श्री अर्जुनधारा जलेश्वर धाममा।
विवाह गर्न आउनुहुने सम्पूर्ण दम्पतिहरूलाई हाम्रो सम्पूर्ण आज विवाहमा बस्नुहुने 19वटै गुरुहरूको तर्फबाट यहाँहरूलाई धेरै धेरै आशीर्वाद छ।
दौनिया। ए बिर्तामोड 8। ल धन्यवाद। त्यसो भए घरमा गरेको र यहाँ गरेको कति फरक रहेछ? उस्तै उस्तै हो, विधिहरू एउटै रहेछ। ठिक छ दिवस, राम्रो छ, धन्यवाद।
तपाईँहरूको जीवन फलोस् फुलोस्। आजबाट गृहस्थी आश्रमको सुरुवात गर्नुभएको छ।
यहाँदेखि सेकेन्ड लास्ट रहेछ। तपाईँको शुभ नाम र परिचय भन्नुहोस्।
तपाईँहरूको सन्तान हुनेवाला सन्तान सन्ततिले पनि सत्शिक्षा प्राप्त गरून्।
हजुर, देवलाल मुर्मु।
दाम्पत्य जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दै हाम्रा विवाहका सम्पूर्ण कर्महरू हामीले पूर्ण गरिदिएका छौँ।
कहाँ कुन ठाउँ? हजुर, भीमपुर।
तपाईँहरूको यो मञ्चबाटै विदाई हुनेछ अब।
भीमपुर। ए ल धन्यवाद, खुसी हुनुहुन्छ?
र यहाँहरू हामी सबै गुरुहरूको तर्फबाट एकमुष्ट आशीर्वाद।
ल धन्यवाद, तपाईँलाई बधाई छ।
सुखिन सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। अब गुरुहरूको पनि दान दक्षिणा विदाई हुँदैछ, त्यसपछि वरवधुको विदाई हुन्छ।
ल वरवधुको छेउमा गुरुहरू हुनुहुन्छ।
त्यसपछि वरवधुले भोजनहरू खाएको छैन होला, खानापिनाहरू।
छैन उनीहरूले चाहिँ सन्दीप राजवंशी
चारजना आयो आएन भनेर
फोटो सेसन भइरहेको छ, हेर्नुहोस्।
मम्मी कहाँ? मम्मी।
जसको नाम भन्छु कृपया आइदिनु होला अगाडि, यहाँ छेउमा उभिदिँदा हुन्छ है।
अब यो जति पनि यहाँ हेर्नुहुँदैछ, अझै उपहार बोल्न अझै बाँकी नै छ। अब एक एक नम्बर गरी बोलाउनुहुन्छ, एक एक नम्बर गरी बोलाउँदाखेरि जो मान्छेको नाम छ उहाँ नै बोल्दाखेरि आइदिनु पर्नेछ।
र उहाँको परिवारजन पनि अगाडि तयारी अवस्थामा बसिदिनु होला।
नम्बर उहाँ बोलाउनुहुन्छ।
सजित राजवंशी,
सबैभन्दा सुरुमा सजित राजवंशी, बिसन परियार, जो जो को नाम बोलाउनुहुन्छ उहाँ चाहिँ चाँडैभन्दा चाँडो यहाँ आएर पुरस्कार लिनको लागि गार्जेन पनि सँगसँगै आउनुपर्छ।
ल ठिक छ। बिसन परियार, बिसन परियार आउनुहोस्। वाह गार्जेन ठिक हो।
2 नम्बर अरे सजित राजवंशी, 1 नम्बर
तेस्रोमा नम्बरमा छ मनराज सुब्बा, मनराजजी अगाडि आइदिनुहोस्।
मरा सुब्बा
र मनराज सुब्बाको गार्जेन कता हुनुहुन्छ?
गार्जेन।
मनराज सुब्बा
एकजनाको नाम एकजनाको छ, 19 जोडेको छ, 19वटा छ।
उहाँ यता आउनु भाइ, यता यता ऊ यता कहाँ माथि नै बस्नु न, हामी माथि नै सोधिहाल्छौँ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 19। आहा कति राम्रो। ब्याग पनि छ, सबै हाल्ने पनि सामान छ, तर सबै अट्दैन एउटै ब्यागमा, अझै एउटा सामान पनि छ।
मनराज सुब्बाको गार्जेन अभिभावक को हुनुहुन्छ? कृपया यहाँ अगाडि आइदिनुहोस् चाँडो। मनराज सुब्बा,
किसन परिवार 2 नम्बर, उहाँहरूलाई बधाई दिँदै र तपाईँ पनि बधाई दिनुहोला।
मनराज सुब्बाको गार्जेन कृपया छिटो आइदिनुहोस्।
प्लिज कमेन्ट प्लिज गर्नुहोला। सायद तपाईँ पनि म जस्तै सुन्नुभएको थियो होला सायद, तर जे होस्
यता आउनु न, यता छिटो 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 छिटो,
हेर्नुभयो। अब चाहिँ तपाईँलाई म हेराउन गएँ, हेराएँ। जे होस् प्लिज सब्सक्राइब एक बार गरिदिनु होला तपाईँ, र अल आइकनमा
अलिक छिटो गर्नु न, यहाँ अरूलाई पनि दिनु।
अलमा राखिदिनु होला, बेलकन अलमा राखिदिनु होला।
मनराज भाइ कता हुनुहुन्छ? उहाँ तपाईँको गार्जेन हो नि, ल दिनुहोस्। उहाँ के गर्नु हो? पोलाई सोरेन अगाडि आइदिनुहोस्। पोलाई सोरेन र पोलाई सोरेनको गार्जेन हात उठाउनु न। पोलाई सोरेन अगाडि आउनुहोस्, अगाडि आउनुहोस्।
कोलाइश्वर
उहाँ तपाईँको गार्जेन हो नि, ल ल उहाँलाई दिनु होला।
यहाँ आउनु, यो नम्बर।
ल पोलाई सोरेन, आतारे सोरेन कृपया अगाडि आउनुहोस्। उहाँको आतारे सोरेन उहाँको अभिभावक
यहाँ अझै पनि दान दक्षिणा दिने कार्यक्रम अझै बाँकी नै छ।
को हो? ल आतारे सोरेनको उहाँ आउनुभयो। सुनिल किस्कु कृपया अगाडि आइदिनुहोस्। सुनिल र उहाँको अभिभावक ल सुनिल।
सामूहिक विवाह 2082 को यो कार्यक्रममा आउने सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथिहरू पनि आउनुभएको थियो, उहाँहरू जाइसक्नुभएको छ र सम्पूर्ण महानुभावहरूलाई म आभार व्यक्त गर्न चाहन्छु कि आज यो कार्यक्रम यति सफल, यति सुन्दर तरिकाले यो सम्पन्न हुनमा तपाईँहरूको जुन भूमिका आएर जुन भूमिका रहेको थियो त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्जुनधारा जलेश्वर धाम र यो हाम्रो विश्व हिन्दू परिषदको संयुक्त कार्यक्रमलाई धाम समिति, सिंगो धाम समिति र विश्व हिन्दू परिषदका सम्पूर्ण पदाधिकारीहरूज्यू, कार्यकर्ताहरूज्यू, उहाँहरू आज मात्रै होइन, विगतका 2 महिनादेखि खटिराख्नु भएको छ यो कार्यक्रम सफल बनाउनको लागि। मैले धाम समिति र विश्व हिन्दू परिषदका सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र मैले दिनैपर्छ विशेष धन्यवाद। प्रहलाद रेग्मीजीको, जो विश्व हिन्दू परिषदका नेपालका प्रचारकजी हुनुहुन्छ, उहाँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु। उहाँको हौसला, उहाँको होस, उहाँले जुन यो कार्यक्रम गर्नु सजिलो तरिकाले भइहाल्छ भन्नुभयो, त्यसको लागि म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम यति सफल बनाउनको लागि मेरा साथीहरू जो तपाईँहरू देखिराख्नुहुन्छ, यहाँ साथीहरू खटिराख्नुहुन्छ, यहाँ खटिराख्नुहुन्छ, प्रीति भोजको ठाउँमा खटिराख्नुहुन्छ, दुईतिर प्रीति भोजको कार्यक्रम दुईतिर चलिरहेछ, त्यहाँ उहाँहरू खटिराख्नुहुन्छ, उहाँहरूलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै मेरा आफन्त, मेरो परिवारजन, मेरो आमा, मेरो भाइ, मेरो बुहारी, मेरो वाइफ विनिता, मेरो अन्य साथीहरू, मेरा सम्पूर्ण परिवारजनहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि यो कार्यक्रमलाई यति भव्य, यो सुन्दर बनाउनुमा उहाँहरूको जुन सहयोग थियो, उहाँहरूले जुन हौसला दिनुभयो कि गर्नु यो कार्यक्रम सफल हुन सक्छ, त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पण्डाल, यति सुन्दर पण्डाल, खानाको व्यवस्थापनको लागि जुन ठाउँहरू सजाइदिनु भएको थियो, उहाँ खोकन घोष जो भद्रपुरबाट हुनुहुन्छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो यो प्रीति भोजको खानाको व्यवस्थापन, खाना व्यवस्थित ढङ्गले मिठो खाना जसले पकाइदिनु भएको छ, विजय कारिगर विजय र उहाँको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। साउन्ड सिस्टम, नेसनल साउन्ड सिस्टमले हामीलाई यति सुन्दर साउन्डको व्यवस्था बनाइदिनु भएको छ, मिलाइदिनु भएको छ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रा पत्रकार महोदय, मैले उहाँहरूलाई बिर्सेँ अघि, तर पत्रकार साथीहरूले जुन यो कार्यक्रमको प्रचार गरेर जुन सुन्दर तरिकाले प्रचार प्रसार भएको छ, म सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो फोटोग्राफर साथी जो अघिदेखि देखिराख्नुहुन्छ, क्यामेरा लिएर सबैतिर घुमेर फोटो खिचिरहेछ, हाम्रो विनोद भाइ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले कसैको नाम होइन, मैले धेरैको नाम छुटाउनु पक्कै छुटाएको छु होला। म हृदयदेखि जसलाई जसलाई मैले अहिले सम्झिन बिर्सेको छु, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम यति भव्य र सभ्य र सफल बनाउन म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। भन्दै आजको यो कार्यक्रम, यो जुन उपहारहरू अभिभावकहरूलाई जिम्मा दिने कार्यक्रम चलिरहन्छ र हाम्रो यो विवाहको कार्यक्रम, यो सामूहिक विवाहको कार्यक्रम सम्पन्न हुन भइरहेछ। त्योभन्दा अगाडि म प्रहलाद रेग्मीजी अगर इनकेस यहाँ कहीँ हुनुहुन्छ भने प्रहलाद रेग्मीजीलाई चाहिँ मैले एकपल्ट स्टेजमा बोलाउन चाहेँ। उहाँ नजिकै हुनुहुन्छन् भने प्रहलादजी नजिकै हुनुहुन्छन् भने एकपल्ट आइदिनु होला। अहिले व्यस्त हुनुहुन्छन् भन्दै आजको यो कार्यक्रम विवाह, सामूहिक विवाहको कार्यक्रम यी सम्पन्न, यी अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
जय हो, जय हो, जय हो, जय हो। आफ्नो सामान लिएर एक एक गरी 1 देखि 19 जोडीको आमा बुवाहरू साथ साथमा लिएर जाँदै हुनुहुन्छ। यता पनि छ, अझै बाँकी लिएर राख्नुभएको लिएर जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
उमेश दर्जी,
उमेश दर्जी अझै पनि बाँकी नै छ। उमेश दर्जी ए उहाँ चाहिँ
उमेश दर्जी
लु अब उहाँको पालो यहाँ छ, यहाँबाट दिनुहुन्छ उमेश दर्जी। के केहरू छ त, के केहरू छ त हेरौँ त, के केहरू पाउनु भएछ। पङ्खा, मिक्सर, कुकर, भयोभरको लगभग ग्यास चुलो सबै प्रकारको कुरा सबै मिक्स तरिकाले घरमा जुन कार्य गरिन्छ त्यही कार्यको लागि सामान सबै ल्याइदिनु भएको छ।
छिटो छिटो गर्नुहोस्, छिटो छिटो बाहिर निस्किनुहोस् आफ्नो सामान लिएर।
बस्ने, थाली मस्काउने, बसेर त्यो मुढाहरू बस्ने यहाँनिर
र दुर्गालाल सिसोलिया
सबै छ।
उहाँको गार्जेन दुर्गालाल सिसोलिया गार्जेन आउनुहोस्।
दक्षिणा। यस सँगसँगै म पनि बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
हेलो हेमबहादुर सार्की कृपया यहाँ आउनुहोस्।
यताबाट आउने हो, उठ्नु है, उठ्नु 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 उठ्नु।
अहिले उतातिर जान्छन् क्या, यतातिर भनेको छ खानाको लागि क्या।
एकै ठाउँमा लानु, एक ग्रुप लानु।
हेलो, त्यो पठाइदिनु त खाना पहिला।
उठाउ उठाउ उठाउ। भोजनालय यहाँ छ, भोजन को खटाइहरू छ। भोजनालय सामूहिक विवाह 2082 र भोजनालय कक्ष। औ यहाँ हेर्नुहोस्, पानी जल, सबैभन्दा सुरुमा जल, त्यसपछि यहाँ छ सिङ्गडा पुडी। औ यहाँ त के रहेछ, चाउमिन। वाउ, चाउमिन पनि सकेको रहेछ, सकेको रहेछ चाउमिन। यता त के रहेछ नि, वाउ। को लागि म उहाँ सरजीलाई भन्न चाहन्छु, सोध्न चाहन्छु। ल, तपाईँको सुरुमा परिचय भन्नुहोस् तपाईँको।
नमस्कार, म चन्दुलाल मुर्मु, जनजाति कल्याण आश्रम राष्ट्रिय श्रद्धा जागरण प्रमुख, केन्द्र मेरो विराटनगर हो।
नमस्कार। हजुर, विराटनगर। ल, आजको सामूहिक बिहाको केही सन्देशमूलक र केही उपलक्ष्यमा र उहाँलाई बधाई तथा र केही राम्रो कुरा भनिदिनु होला।
सर्वप्रथम त यो 2082 सालको आज 3 गते बुधबारको सामूहिक विवाहको शुभकामना जनजाति कल्याण आश्रम तर्फबाट र यो सामूहिक विवाह विश्व हिन्दू परिषदले आयोजना गरेको र जनजाति कल्याण आश्रमले चाहिँ सङ्ख्या वरवधुहरूलाई खोज्ने काम गरिरहेछ।
हजुर हजुर,
यसमा हामीले जस्तो जनजाति कल्याण आश्रम पनि हाम्रो सङ्घको एउटा पारिवारिक सङ्गठन हो, जनजाति सेक्टरमा काम गर्न जनजाति समाजहरू अशिक्षा, गरिबी र उहाँहरूको अलिकति आर्थिकको पनि समस्याले गर्दाखेरि उहाँहरूलाई चाहिँ यस्तो हाम्रो सङ्घ संस्थाले मेन कुरा के छ भने जनजातिहरूले आफ्नो धर्म र संस्कार र संस्कृतिहरू पहिचानहरूलाई चाहिँ गुमाउन थाल्यो।
हो हो,
र आज यसमा म एक परिचय पनि दिँदैछु। यहाँ हामीसँग भएका हाम्रो जनजाति, हाम्रो आदिवासी जनजाति र सनातनी परम्परालाई छोडेर चाहिँ तपाईँको पश्चिमी सभ्यता, पश्चिमी संस्कृति धर्महरू चाहिँ अपनाउनु भएको थियो वरवधुहरूले। यसमा 3 जोडी छन् क्रिस्चियनमा गएको, उहाँहरूलाई घर वापसी गराइयो र ती जोडीहरूलाई पनि यहाँ संयुक्त विभागमा चाहिँ हामीले सबै एक गराएको छौँ र विश्व हिन्दूको परिषदको तर्फबाट उहाँलाई हामी आफ्नो जनजाति सनातनी परम्परा विधिगत रूपलाई चाहिँ रूपबाट चाहिँ उहाँहरूको पुनः विधिगत रूपले चाहिँ उहाँको बिहे हामी भनौँ न एक किसिम विधिपूर्वक उहाँको गराइरहेको छ।
ओहो, झन् राम्रो कुरा छ। समावेश। ठिक
र यो जनजाति कल्याण आश्रमले चाहिँ अलिकति मेहनत, दौडधुप, सङ्ख्या, उहाँहरूको अवस्था, उहाँहरूको गरिबी र हामीसँग केही छैन, आर्थिकको विपन्नले पनि जनजाति समाजहरू आफ्नो धर्मबाट पलायन गएर जान्छन्। यो अहिले हाम्रो हिन्दू स्वयंसेवक सङ्घले यो ठुलो एउटा विभिन्न आयाम हाम्रो 13वटा छ, 13वटा मध्ये विश्व हिन्दू परिषद पनि र जनजाति कल्याण आश्रम जनजाति सेक्टर पहाडका तराईका विभिन्न जनजाति 61 जनजाति प्रकारका सम्पूर्ण जनजातिको सर्वाङ्गीण विकासको लागि एउटा हामी यो कार्यक्रम गरिरहेछौँ। र फेरि पनि महेश्वरी महिला मञ्चले एउटा कार्यक्रम आयोजना गर्दैछौँ यो अप्रेलको लास्टमा। यसमा पनि हामी रहन्छौँ। यसरी अहिले स्थान चाहिँ तय भएको छैन, यो एउटा सन्देश दिँदैछु।
ठिक छ। र अर्को जानकारी गर्न चाहन्छु, आज जुन सामूहिक विवाह भयो नि, विवाह कति जोडीको विवाह भयो आज?
यहाँ आज सामूहिक
19।
आज विभिन्न यसमा सङ्घ संस्थाहरू पनि यो सङ्घको भातृ सङ्गठनहरू छ, उहाँहरूले पनि जोडीको कुरो छ।
हजुर,
हामी जनजाति कल्याण आश्रमले चाहिँ 6,008 जोडी भनेका थियौँ, 2 जोडी चाहिँ कन्फर्म, अलिकति उहाँहरूको उमेर पुगेन।
8 जोडी।
र यसको एज चाहिँ तपाईँको 20 वर्ष हुनुपर्ने बेहुलाको बेहुलीको, नभए चाहिँ नियम नेपाल सरकारको जुन नियम छ त्यो पालना गर्नुपर्ने। र यसमा चाहिँ हामीले 19 जोडीको चाहिँ अहिले सामूहिक विवाह गरेका छौँ। यसरी चाहिँ समाज, एउटा समाजको उत्थान, आफ्नो धर्म संस्कार संस्कृति जुन लोप भइरहेछ त्यसलाई चाहिँ उत्थान गर्नका लागि हाम्रो अहिले एकजना मसँग
शुभ नाम वेदनी दाल 5।
वेदनिधि खनाल पाँचथर, वेदनिधि खनाल पाँचथर अध्यक्ष।
ए हुन्छ ल,
उहाँ हिन्दू स्वयंसेवक सङ्घबाट आउनुभएको छ।
ठिक छ,
यसरी नै हामी सम्पूर्ण यहाँ विभिन्न जति पनि सङ्घ परिवार कार्यकर्ता सम्पूर्ण मिलेर यो कार्यक्रम आज सम्पन्न गरौँ। र जनजाति कल्याण आश्रम तर्फबाट र मेरो व्यक्तिगत नयाँ वरवधुहरूलाई नयाँ सालको उपलक्ष्यमा 62 82 सालको शुभकामना पनि छ। साथमा तपाईँहरूले यहाँ जति पनि यहाँ विभिन्न सङ्घ संस्थाको माध्यमबाट आशीर्वाद र यहाँको अभिभावकको आशीर्वाद लिएर आफ्नो जीवनयापन भनौँ न दीर्घायुको कामना गर्दै, शुभकामना गर्दै पालन पोषण र तपाईँहरूको छोरा नाति पनाति हाम्रो सनातनिक परम्परामा रहिरहोस्। र यिनै बाणीका साथ म आफ्नो बाणीलाई यहीँ अन्त गर्दा धन्यवाद, नमस्कार पनि भन्छु। केही हाम्रो खनाल सरले पनि बताउनुहुन्छ अलिकति।
हुन्छ ल। भन्नुहोस् तपाईँको केही जिज्ञासा छ भने आजको सामूहिक विवाहको लागि।
धन्यवाद।
हुन्छ सर।
म वेदनिधि खनाल, पूर्वको पाँचथर जिल्लाको
हजुर, 5 थरी ल।
सामूहिक विवाह र विश्व हिन्दू परिषद नेपालको जिल्ला अध्यक्षको तर्फबाट सामूहिक विवाह 2082 सबैजना धर्म जातिलाई समेटेर एउटाले अर्कोले मन पराएको छ, घरकोले अलिकति कसो कसो भनिएको छ, त्यसलाई केही कुछ नमानिकन सबैजना भेला भएर यहाँ जाति नछुटाई धर्म नछुट्याई सबै हामी एकता हौँ, एकता हुनुपर्छ भनेर हामीले एकताको माहौललाई सामूहिक विवाह भएकोमा अति गौरवमय छु म।
हजुर हजुर, 82। हजुर, हजुर हजुर, हो त्यो पनि। हजुर हजुर, पर्छ पर्छ, ठिक।
आउँदा दिनमा यस्ता जोडीहरूलाई अभर परेका, अलिकति पिछडिएको छ, हाम्रो पिछडिएका छौँ भन्नुपर्छ।
हजुर, पछाडिको पनि छ, छौँ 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 छौँ, हो छौँ, हामी छौँ, समेटिन्छ।
छु मात्रै भन्यो भने एक्लै होइन्छ, छौँ छौँ भनेपछि समेटिन्छ। समेट्ने अरू अरू पनि हाम्रो विश्व हिन्दू परिषदको कार्यक्रममा अरू दिनमा पनि रामनवमी, विवाह पञ्चमी, व्रतबन्ध, छेवर, नरन यी छन्।
हजुर हजुर हजुर, नरन हजुर, छन् छन्,
यसलाई यसरी नै कार्यक्रममा राख्न पाइयोस्।
पाइयोस्।
ल नयाँ वर वधुहरूलाई, संयुक्त वर वधुहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालिका भेला भएका छौँ।
हजुर
एकदम आरोग्य दीर्घायुको कामना गर्दछु। अब हाम्रोतिर बेहुला बेहुली भन्ने चलन चाहिँ बेहुला बेहुली नै होला, बेहुला बेहुली नै हो।
हो, यता पनि त्यही नै चलन छ, बेला बेला नै हो।
ल बधाई दिँदै मेरा शब्दहरू यहीँ अन्त गरेँ।
अल नेपाल। ल बधाई
धन्यवाद।
धन्यवाद, जोहार जोहार गे।
ल।
ल यस सँगसँगै म पनि बिदाई लिन चाहन्छु। हस्, धन्यवाद। प्लिज सब्सक्राइब गरौँ, प्लिज सब्सक्राइब सेयर गर्नुहोला। हस्, बाई। बिदाईको उपलक्ष्यमा अन्तिम अन्तिमको आज यो बिदाई कार्यक्रम भइरहेको छ। यसरी नियम छ उहाँको सन्थालको नियम हो, उहाँ सिकाइदिनु भएछ। नयाँहरू नयाँ बेहुला अब कसरी गर्ने थाहा हुँदैन, हामीलाई पनि थाहा थिएन र तपाईँहरूलाई पनि सायद थाहा थिएन। नयाँ बेहुला बेहुली भएपछि कसलाई थाहा हुन्छ र, भेनाजु दिदीले त सिकाइदिने हो, त्यस्तै हो। वाउ, नियम कति राम्रो छ, धन्यवाद। डुबुङमे डुबुङमे आमा वाउ, ल ल धेरै वाह वाह, निकै राम्रो। डुबुङ डुबुङ डुबुङ, वाह, फिनिस।
अघि।
ᱱᱚᱣᱟ ᱫᱚ ᱢᱤᱞᱟᱹᱣ ᱠᱟᱛᱷᱟ ᱦᱩᱭᱮᱱ ᱛᱟᱵᱚᱱᱟ।
वाह वाउ, ए उता सकिहाल्नुभयो। ए रुमाल रुमाल रुमाल।
समस्या उनको अगु काको हर द इदी को जरूरा काय मिता में एना दे अगु किदिnya आगी।